सबैभन्दा पहिला एउटा प्रश्न गर्छु, त्यसको उत्तर तपाईँहरूलाई के लाग्छ आफ्नो कमेन्टमा राख्नुहोला। सबै खेल सकेको छ, अब नेपाल घर फर्किँदैछ। यो सिरिज जुन नेपालले सबै खेलहरू खेलेको छ, यसलाई नेपालको प्रदर्शन आउट अफ 10 कति रेट गर्न चाहनुहुन्छ? एउटा भाष्य बनाइयो, नेपालले अस्ट्रेलिया गएर त्यहाँको गल्ली टिमहरूसँग हार्यो भनियो, तर यसमा चाहिँ म एकदमै असन्तुष्ट छु। नेपालले हारेको छ, नेपालको केही सुधारहरू अझै बाँकी छ, नेपालको टिम विक देखिएको छ, तर गल्ली टिमसँग नेपालले हारेको छैन। एउटा राम्रो इतिहास बोकेका टिमहरूसँग नेपालले हारेको छ। नेपालभन्दा लगभग 3 गुणा 4 गुणा बढी इतिहास भएका विश्वका ठुला खेलाडीहरू निकाल्न सफल रहेका टिमहरूसँग नेपालले हारेको छ। हो, हारेको छ, अझै सुधार गर्नुपर्ने धेरै कुराहरू रहेको छ। विश्वका प्रख्यात लिजेन्ड खेलाडीहरू जसलाई हामी हेर्न सक्छौँ, सर डोन ब्राडमेन जस्ता खेलाडीहरू भए, यसै गरी अहिलेका खेलाडीहरूको कुरा गर्दाखेरि ट्राभिस हेड जस्ता खेलाडीहरू भए, यी खेलाडीहरू उत्पादन गरेको टिमहरूसँग नेपालले खेलेको छ र कम्पिटेटिभ क्रिकेट खेलेको छ र हारेको छ। हामी हेर्न सक्छौँ टप एन्ड T20 series अन्तर्गत कुन लेभलको कम्पिटिसन थियो र कुन लेभलको पर्फर्मेन्स नेपालले दियो। हो, हामी as a Nepali cricket fan यो पर्फर्मेन्सबाट सन्तुष्ट छैनौँ, तर एकपटक हेरौँ पाकिस्तान ए जस्तो टिम जसमा इन्टरनेसनल खेलाडीहरू खेलेको छन्, भरपुर छ। यसै गरी बङ्गलादेश ए जस्तो टिम जसमा इन्टरनेसनल खेलहरू खेलेको एक्सपिरियन्स प्लेयरहरू रहेका छन्, टेस्ट राष्ट्रका ए टिमहरू रहेका छन्, ती टिमहरूलाई पनि अहिलेसम्म कुनै पनि टप एन्ड T20 सिरिजको फाइनल उठाउन दिएका छैनन् यी अस्ट्रेलियाका टिमहरूले। सेमी फाइनलमा गएर पाकिस्तानको टिमलाई 107 रनमा अल आउट बनाइरहेका छन्। यो लेभलको टिमहरू कसरी चाहिँ तपाईँको गल्ली टिम हुन सक्छ? हो, नेपालको पर्फर्मेन्स विक रह्यो, तर ओभरअल नेपालले मेरो हिसाबले एउटा कम्पिटेटिभ क्रिकेट चाहिँ खेलेको छ। ब्याटिङ युनिट अझै हाम्रो कमजोर देखियो, अझै मिडल अर्डरमा केही सुधारहरू गर्नुपर्ने देखियो, हाम्रो सोचे जस्तो ब्याटिङ हुन सकेन। यसै गरी बलिङ युनिटको कुरा गर्दाखेरि चाहिँ करण केसी अझै फर्ममा आउन सकेनन्, अझै सुधार गर्नुपर्ने ठाउँ धेरै रहेको छ। तर केही पोजिटिभ साइनहरू पनि त रहेका छन्। पोजिटिभ साइनहरूको कुरा गर्दाखेरि सन्दीप लामिछाने फर्ममा आउनु, 5 विकेट एकै खेलमा लिनु, सोमपाल कामी 5 विकेट लिनु एकै खेलमा, नन्दन यादवले 5 विकेट लिनु एकै खेलमा। र स्मरण गर्नुपर्ने कुरा के छ भन्दाखेरि नेपालको यो अस्ट्रेलिया टुर पहिलो टुर रहेको थियो र यो टुरमा नेपालले यतिको खेल्नु ओभरअल एउटा विक भए पनि एउटा कम्पिटेटिभ क्रिकेट हर टिमसँग खेलेको चाहिँ देखिएको छ। नेपालले जुन हालै साउथ अस्ट्रेलियासँग खेलेको छ, यसमा हाम्रो क्याप्टेन रोहित पौडेलको सेन्चुरी आउनु यो पनि त नेपाली क्रिकेटको लागि एउटा राम्रो कुरो रहेको छ। नेपालले अब बिग वेस्ट इन्डिज सिरिज खेल्दैछ, त्यस पश्चात बिग वर्ल्ड कप क्वालिफायर खेल्दैछ, पक्कै पनि यसले क्याप्टेनलाई कन्फिडेन्स दिने नै छ। अझै सुधार गर्नुपर्ने कुराहरू धेरै छ, तर ओभरअल मेरो हिसाबले हेर्दाखेरि राम्रो टिमसँग एउटा एक्सपिरियन्स लिएर नेपाल घर फर्किँदैछ। यसले पक्कै पनि नेपाली क्रिकेटलाई केही राम्रो चाहिँ गर्नेछ आगामी खेलहरूमा। अझै कुरा गर्दाखेरि अरू केही प्लेयर्सहरू अब एड हुनेछन्। अब भीम सार्की, यसै गरी रूपेश सिंह र अन्य केही खेलाडीहरू जो अस्ट्रेलियन टुरमा थिए उनीहरूले अब वेस्ट इन्डिज टुरमा चाहिँ चान्सेस पाउँछन् या पाउँदैनन् त्यो हेर्न बाँकी छ। मेरो हिसाबले अब ए टिमबाट आदिल आलम, युवराज खत्रीदेखि लिएर पवन सरफ, सन्दीप जोरा, कमल सिंह ऐरी जस्ता केही प्लेयर्सहरूमध्ये कुनै न कुनै प्लेयर्सहरू चाहिँ एड हुन्छन् जस्तो मलाई लाग्छ र एड पनि हुनुपर्छ जुन हिसाबको उनीहरूले प्रदर्शन गरिरहेका छन्। ओभरअल अस्ट्रेलिया टुर सन्तोषजनक रहेन, तर एउटा कम्पिटेटिभ क्रिकेट नेपालले खेल्यो, राम्रो टिमहरूसँग खेल्यो र एउटा राम्रो एक्सपिरियन्स लिएर नेपाल घर फर्किँदैछ जस्तो चाहिँ मलाई लाग्छ। तपाईँहरूलाई यस विषयमा के लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला। कुन कुन खेलाडीहरूले चाहिँ आगामी सिरिजहरूमा मौका पाउँछन्, कुन कुन नयाँ प्लेयर्सहरू एड हुन्छन् जस्तो लाग्छ, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।